स्वच्छ र सुन्दर काठमाडौँ महानगर बनाउने दीर्घकालीन लक्ष्य उपलक्ष्य बमोजिम आर्थिक सामाजिक विकासलाई मौलिक रूपमा अघि बढाउन आवश्यक देखिएको छ। महानगरवासीको समग्र आर्थिक सामाजिक विकासका लागि सीमित आयको न्यायोचित वितरणबाट नगरवासीको समृद्धिको चाहना पूरा गर्ने मार्गमा हामी अग्रसर रहेका छौँ। महानगरवासी आम नागरिकका लागि स्वच्छ, स्वस्थ र मर्यादायुक्त जीवन यापन गर्न पाउने उपयुक्त वातावरण तय गर्नु नै समृद्ध, सुरक्षित र जीवन्त सहर, स्वच्छ, सुन्दर काठमाडौँ महानगर बनाउने यात्राको प्रस्थान बिन्दु हो। अध्यक्षज्यू, अब म गरिमामय यस सभा समक्ष आर्थिक वर्ष 2075-76 को वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू, प्राथमिकताहरू, बजेट तथा योजना तयार गर्दा ध्यान दिएका विषयहरू, विषयगत क्षेत्रहरू, योजना कार्यक्रम तथा बजेट तयारका लागि अवलम्बन गरिएका पद्धतिहरू, आयोजना प्राथमिकीकरणका आधारहरू तथा बजेट कार्यान्वयनबाट प्राप्त हुन जाने प्रतिफलका बारे छोटकरीमा केही तथ्य राख्न चाहन्छु। वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू। हामीले आब 2075-76 को बजेट तथा कार्यक्रम तयार गर्दा निम्न कुरालाई मुख्य मार्गदर्शनका रूपमा लिई तयार गरिएको छ। नेपालको संविधान, स्थानीय सरकारको सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय प्रदेश तथा स्थानीय तहको आवधिक विकास योजना, उपलब्ध स्रोत तथा साधन, विकासका अन्तर्सम्बन्धित विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्व, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक तथा सामाजिक नीतिहरू, दिगो विकासका लक्ष्यहरू, राजनीतिक दलहरूका चुनावी घोषणापत्र मार्फत जनता सामु व्यक्त गरेका प्रतिबद्धताहरू, यसै सभाबाट मिति 2075 असार 2 गते पारित नीति तथा कार्यक्रमले तय गरेको गन्तव्य। वार्षिक योजना तथा बजेट प्राथमिकताहरू। हामीले योजना कार्यक्रम तथा बजेट तयार गर्दा योजना तथा बजेटले सबै तहका जनतालाई सम्बोधन होस् भनी निम्न विषयलाई मुख्य प्राथमिकतामा राखिएका छ। आर्थिक सामाजिक विकासमा माध्यमबाट गरिबी निवारणका प्रत्यक्ष योगदान दिने विषयहरू, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने विषयहरू, जनताको जीवनस्तर, आम्दानी र रोजगारीमा बढावा हुने विषयहरू, स्थानीय सहभागिता जुट्ने स्वयंसेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने विषयहरू, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने विषयहरू, महिला बालबालिका तथा लक्षित समुदायलाई प्रत्यक्ष लाभ हुने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई बढावा हुने विषयहरू, दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू, महानगरपालिकाले आवश्यक देखेका अन्य विषयहरू। अध्यक्षज्यू, प्रत्येक वडाहरूबाट आयोजना छनौट गर्दा वडाभित्रका टोल बस्तीहरूको भौगोलिक अवस्थित, जनसङ्ख्या, यातायातको सुविधा, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार लगायतका आधारमा सबै नागरिकका आवश्यकता सम्बोधन हुने गरी योजना छनौटको व्यवस्था मिलाई बालबालिका, महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग, सीमान्तकृत, पिछडा वर्ग, सुकुम्बासी लगायत सबै समुदायको अर्थपूर्ण उपस्थिति गराई नागरिक समाजका संस्थाहरू, महिला आमा समूह, बाल क्लब, अन्य स्थानीय गैर सहकारी संस्थाहरू, निजी क्षेत्रका संस्थाहरू जस्ता स्थानीय सङ्घ संस्थाहरूको सक्रिय सहभागिता गराई वडा समितिमा पेश भएको र वडा समितिबाट प्राप्त आयोजनाको प्राथमिकरण र मापदण्डका आधारमा आयोजनाहरूलाई विषयगत क्षेत्र समेत छुट्याई प्राथमिकीकरण गरी बजेट तथा कार्यक्रम तर्जुमा समितिमा सिफारिस गरी पठाएको र स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही बजेट तथा योजना तर्जुमामा समितिले आयोजनाको प्राथमिकीकरणको आधारमा छनौट गरेको योजनाहरू बजेटमा समावेश गर्ने प्रयत्न गरेको छु। उपक्षेत्रहरूलाई समावेश गरेको छु। सामाजिक विकास। सामाजिक विकासतर्फ खानेपानी तथा सरसफाई, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य र संस्कृति प्रवर्धन सम्बन्धी उपक्षेत्रहरू समेटिएको छ। पूर्वाधार विकास। यस क्षेत्रमा ऊर्जा, खानेपानी पूर्वाधार कार्यक्रम, भवन तथा सहरी विकास, लघु तथा साना जल विद्युत, वैकल्पिक ऊर्जा समेत सञ्चार, सडक तथा अन्य पूर्वाधार सम्बन्धी उपक्षेत्रहरूलाई समावेश गरेको छु। वातावरण तथा विपद व्यवस्थापन। यस मुख्य शीर्षकमा जल उत्पन्न प्रकोप नियन्त्रण, जल वायु परिवर्तन, जलाधार संरक्षण, फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइट, वन तथा भू संरक्षण, वातावरण संरक्षण, वायुक्षेत्र सञ्चालन र विपद व्यवस्थापन सम्बन्धी उपक्षेत्रहरू समेटिएको छ। संस्थागत विकास तथा सेवा प्रवाह। यस क्षेत्रमा अभिलेख व्यवस्थापन, नागरिक बरापत्र तथा टोकन प्रणाली, मानव संशोधन विकास, सूचना प्रविधि, सुरक्षा व्यवस्थापन, सेवा प्रवाह मापदण्ड निर्धारण, संस्थागत क्षमता विकास, संस्थागत पूर्वाधार, पञ्जीकरण व्यवस्थापन सम्बन्धी उपक्षेत्रहरू समावेश गरेको छु। यस शीर्षक अन्तर्गत अन्तिम लेखा परीक्षण तथा बेरुजु, आन्तरिक लेखा परीक्षण तथा नियन्त्रण, लेखाङ्कन तथा राजस्व परिचालन, वित्तीय सुशासन तथा जोखिम न्यूनीकरण, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई सम्बन्धी उपक्षेत्रहरूलाई समावेश गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिक। यस क्षेत्रतर्फ पारिश्रमिक सुविधा, कर्मचारी, सामाजिक सुरक्षा खर्च, सेवा महसुल, पुँजीगत सम्पत्तिको सञ्चालन र सम्भार खर्च, कार्यालय सामान तथा सेवाहरू, सेवा तथा परामर्श खर्च, कार्यक्रम सम्बन्धी खर्चहरू र अन्य विविध खर्चका विषयहरू समावेश गरेको छु। सम्मको अवधिमा आन्तरिक आयतर्फ रु 1 अर्ब 59 करोड 73 लाख र बाह्यतर्फ 2 अर्ब 74 करोड 51 लाख आय गरी जम्मा रु 4 अर्ब 34 करोड 24 लाख राजस्व प्राप्त भएको छ, जुन अनुमानित आम्दानीको 42.27% रहेको छ। चालु आर्थिक वर्ष 2074-75मा प्रत्यक्षण गरिएको राजस्व असुली हुन नसक्दा अपेक्षा गरिएका योजना तथा कार्यक्रमबाट अपेक्षित नतिजा प्राप्त हुन सकेन। सङ्घीय सरकारबाट समाहित भई आएका विषयगत कार्यालयहरूको बजेट तथा कार्यक्रममा अस्पष्टता र कर्मचारी समायोजनका कारणले लक्षित भौतिक तथा वित्तीय स्रोत परिचालन हुन नसकेको अवस्था रहेको छ। उक्त आर्थिक वर्ष 74-75मा चालु खर्च अर्ब रु 1 अर्ब 22 करोड 38 लाख 40 हजार र पुँजीगततर्फ रु 11 अर्ब 65 करोड 51 लाख 7 हजार जम्मा रु 12 अर्ब 87 करोड 89 लाख 47 हजार विनियोजन गरिएकोमा चालु वर्षको वैशाख मसान्तसम्म रु 3 अर्ब 28 करोड 84 लाख 7 हजार खर्च भएको छ, जुन अनुमानित खर्चको 25.53% रहेको छ। उक्त तथ्यलाई विश्लेषण गर्दा काठमाडौँ महानगरपालिकाको सार्वजनिक खर्च गर्ने क्षमता बढाउनु पर्ने देखिन्छ। अध्यक्षज्यू, अब म सम्मानित सभा समक्ष आर्थिक वर्ष 2075-76 का लागि प्रस्ताव गरेको बजेट तथा कार्यक्रम पेश गर्न अनुमति चाहन्छु। आय अनुमानतर्फ आगामी आर्थिक वर्ष 2075-76 का लागि आन्तरिक आयतर्फ 4 अर्ब 90 करोड 21 लाख 57 हजार र बाह्य स्रोतबाट 5 अर्ब 19 करोड र अन्य तर्फबाट 1 अर्ब 4 करोड 11 लाख गरी जम्मा 13 अर्ब 2 करोड 12 लाख 37 हजार राजस्व प्राप्त हुने अनुमान गरेको छु, जसको विस्तृत विवरण अनुसूचीमा राखिएको छ। पूर्वाधार विकास। पूर्वाधार विकास सम्पूर्ण विकास प्रक्रियाको प्रारम्भिक बिन्दु हो। सुविधा सम्पन्न सडक व्यवस्थापन र विकास, व्यवस्थित ढल व्यवस्थापन, प्रदूषण नियन्त्रण र व्यवस्थित यातायातको सञ्चालन आदि महानगरवासीको चाहना हुन्। यस विषयलाई ध्यानमा राखी महानगरपालिकाले रानीपोखरी र काष्ठमण्डप पुनर्निर्माण, दरबार हाई स्कुल निर्माण, आधुनिक आकाशे पुल, अन्तर्राष्ट्रिय स्तरको सभाहल निर्माण लगायत बहु वडामा सञ्चालन हुने ठूला आयोजनाहरू समेत केन्द्रीय पूर्वाधार क्षेत्रमा समावेश गरिएको छ। साथै वडा स्तरबाट सञ्चालित पूर्वाधार तथा अन्य साना विकास निर्माण कार्यका लागि साबिकको वडा वर्गीकरणको आधारमा उल्लेख रकम विनियोजन गरेको छु, जसका लागि रु 3 अर्ब 6 करोड 25 लाख विनियोजन गरेको छु। महानगरबाट प्रवाह गरिने सेवालाई छिटो छरितो, प्रभावकारी, गुणस्तरीय रूपमा प्रवाह गर्नको लागि केन्द्रीय प्रशासनिक भवनको आवश्यकता देखिएकोले केन्द्रीय प्रशासनिक भवन हरिभवनको नवनिर्माण, वडा कार्यालयहरूको भवन तथा जग्गा खरिद तथा पुनर्निर्माण, महानगरपालिकाका लागि आवश्यक सवारी साधनहरू, फोहोर बोक्ने ठुला गाडीहरू लगायत अन्य इक्विपमेन्ट खरिद लगायतका विकास कार्यक्रमका लागि रु 2 अर्ब 36 करोड 1 लाख विनियोजन गरेको छु। यस सुन्दर धार्मिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक महानगरको विकास, समृद्धि र समुन्नतिका लागि निरन्तर सद्भाव र सहयोग गर्ने आम नागरिक, कर्मचारी, करदाता, विकासका साझेदार, सरकारी, गैर सरकारी तथा सामुदायिक संस्थाहरूप्रति आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सबै पक्षहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। समस्या र चुनौतीहरू प्रशस्त छन्। सबै समस्याहरूको समाधान क्षणभरमा सम्भव छैन। हामी सबैको सामूहिक प्रयत्नबाट चुनौतीहरूको पहाड चिछोल्दै सुन्दर र उज्जवल भविष्यको मार्ग निर्माण सम्भव छ। यसका लागि किञ्चित नहडबडाई अगाडि बढ्ने जागरुकता र प्रेरणाबाट निर्देशित हुने प्रयत्नशील रहने प्रण गर्दछु। धन्यवाद।